विगतको दिनमा 28 जनवरी 2021 मिस्टर पासाङ शेर्पाज्यूले 312 जात गोष्ठी ट्राइबल भए 371 एफ निरस्त हुन्छ भनेर जुन चाहिँ स्टेटमेन्ट दिनुभएको थियो, अनि 2011को जनगणना पपुलेसन सेन्ससमा यो 11 जातिले हिन्दू बताएको हुँदा हिन्दू ट्राइबल हुँदैन भनेर जुन चाहिँ उहाँले भन्नुभएको थियो। अनि हामी स्वयंलाई कुनै कसैले पठाएको आरोप लगाउनु भएको थियो र त्यो विषय लिएर हामी यहाँ खण्डन गर्न आएको हौँ। नम्बर 1 कुरो, सधैँ हामी तपाईँहरूलाई यसरी लेखेर दिने गरेको थियौँ, यसरी पत्रकार सम्मेलन गर्दा। आज हामी नलेखिकन किन आएको भन्दाखेरि लेखेर पढ्दाखेरि त कसैले लेखेर दिएको जस्तो उहाँले आरोप लगाउनु भयो। किन हामीले लेखेर दिएको थियो भने तपाईँहरूलाई सजिलो हुन्छ भनेर। र हामीलाई कसैले पठाउँदा हामी आउने खालके अर्गनाइजेसन होइनौँ र उहाँले यो खालके आरोप लगाउनु भएको छ। यस विषयमा उहाँले जुन चाहिँ आरोप छ यो फिर्ता गर्नुपर्छ उहाँले। र अर्को कुरो, हिन्दू ट्राइबल हुन सक्दैन भन्ने उहाँको जुन चाहिँ वक्तव्य छ यो सरासर गलत हो। तपाईँको सिक्किमकै सन्दर्भमा भन्नुपर्दा 2002मा लिम्बू अनि तामाङ जातिलाई ट्राइबल बनाएको थियो। अनि लिम्बू चाहिँ कुन चाहिँ धर्म मान्ने हो? लिम्बू हिन्दुइज्म फलो गर्ने हो। त्यसरी नै भारतमा 80% भन्दा ज्यादा जनजाति हिन्दुइज्म फलो गर्नेहरू छ। उदाहरण यो उराउँ एक्काहरू छ तपाईँको यो वेस्ट बेङ्गालमा, उहाँहरू तपाईँको ज्यादा हिन्दू छ अनि कोही कोही तपाईँको क्रिस्चियन छ। त्यसले गर्दाखेरि भारतको यो संविधान अनुसार जनजाति हुनुको लागि चाहिँ कुनै धर्मले छेक्दैन र उहाँको यो बयान छ त्यो पनि एकदमै दुःखदपूर्ण छ। र अर्को कुरो, 371 एफ निरस्त हुन्छ भन्ने कुरामा तपाईँहरूलाई आज म छर्लङ्ग पार्छु। 26/5/1975 भन्दा अगाडि जुन जुन कानुन सुरक्षित थियो, जुन जुन कानुन तयार भएको थियो राज शासनकालमा, त्यो कानुन रिपिल्ड भयो भने 371 एफ रिपिल्ड हुन सक्छ। तर त्यो कानुनहरू रिपिल्ड हुँदा पनि 371 एफ रिपिल्ड निरस्त हुँदैन। किन भन्दाखेरि तपाईँहरूलाई उदाहरण, सिक्किम सब्जेक्ट रेगुलेसन एक्ट कस्तो ठुलो कानुन हो त्यो। 1975मा गएर त्यसलाई सिक्किम सिटिजन अर्डर 1975 बन्यो। त्यो कानुन रिपिल्ड भएर 1975 हुँदाखेरि पनि 371 एफ निरस्त भएन। पछाडि गएर अर्को जनप्रतिनिधि ऐन आरपी एक्ट 1974, आरपी एक्ट 1974 तपाईँको आरपी एक्ट पहिला सिक्किमको थियो अनि पर राज्य भएपछि भारतको आरपी एक्ट 1979 आउँदाखेरि पनि तपाईँको त्यही आरपी एक्ट 1979 अन्तर्गत आजको चुनाव चलिरहेको छ वर्तमान व्यवस्था। त्यस्तो हुँदाखेरि पनि 371 एफ चाहिँ रिपिल्ड भएन। इन्कम ट्याक्स म्यानुअल 1948 94मा रिपिल भयो, केन्द्र आयकर लाग्यो। अहिले यहाँनिर तपाईँको सिवाई नहुनेले त टेम्पोरेरी मात्रै हो नलाग्ने, तर यहाँ सिक्किममा पसिसकेको छ त्यो कुरो। र त्यति बेला पनि तपाईँको 371 एफ निरस्त भएन। अर्को कम्पनीज एक्ट 1961 2013मा तपाईँको रिपिल्ड भयो र पनि 371 एफ तपाईँको यहाँ जस्तोको त्यस्तै छ। तपाईँहरूलाई यहाँनिर यो 2014को अनि यसमा चाहिँ तपाईँको ईदेखि एकैचोटि एफ नभइकन जी भएको छैन नि त, निरस्त भएको छैन नि त। यो चाहिँ सरासर उहाँहरूको अज्ञानता हो। त्यसले गर्दाखेरि तपाईँको 371 एफले सुरक्षा दिएको व्यवस्थाहरू फेरबदल हुनसक्छ, तर यो 371 एफ चाहिँ अजम्बरी हो, कहिले पनि यो मर्दैन जबसम्म भारतको संविधान रहिबस्छ। किनभने ईदेखि एकैचोटि एफ आउँदैन नि त, जी त आउनै पऱ्यो नि त। त्यसले गर्दा यो अजम्बरी हो। र ट्राइबलको कुरामा अब 371 एफ र ट्राइबल बनाउने कानुन, ट्राइबल बनाउने कानुन चाहिँ तपाईँको 342 भारतको संविधानको यसमा छ। 342ले तपाईँको ट्राइबल बनाउने कानुन छ। अनि त्यसमा चाहिँ तपाईँको पार्लियामेन्टलाई शक्ति दिएको छ र त्यो शक्तिद्वारा चाहिँ 1978 सालमा the Constitution Sikkim Scheduled Tribe Order 1978 भनेर यसरी निक्ल्यो। अनि यो 78मा बनिएको कानुनलाई चाहिँ 371 एफले प्रोटेक्ट गरेको छ। आज म यस पत्रकार सम्मेलनको द्वारा तपाईँहरूलाई वो मिस्टर पासाङ शेर्पालाई क्वेसन गर्दछु, प्रश्न उहाँको अगाडि तेर्साउँदैछु। किन भन्दा 78को जुन चाहिँ कानुन बनायो भारत सरकारले, त्यसलाई 371 एफले कहीँ पनि छुँदैन। यहाँनिर हामी ट्राइबल हुँदाखेरि चाहिँ छुट्टिएको जातगोष्ठी ट्राइबल हुँदा चाहिँ कसलाई चाहिँ नोक्सान छ? कुरा त यता नाफा नोक्सानको हुँदैछ क्यालकुलेसन। यहाँनिर 371 एफ जान्छ भनेर डर देखाउँदैछ हामीलाई। यो गलत स्टेटमेन्ट हुँदैछ यहाँ तपाईँको। यहाँ कतिवटा पोलिटिकल पार्टीको पनि त्यस्तै हुँदैछ, 332बाट दिनुपर्छ भन्छ, नपढिकन नेताहरूले यसरी बोल्नु हुँदैन भनेर यहाँबाट हामी यस आजको पत्रकार सम्मेलनद्वारा त उहाँहरूलाई हामी एलर्ट गर्न चाहन्छौँ। किन भन्दाखेरि 332ले सेड्युल कास्ट अनि सेड्युल ट्राइबलाई चाहिँ एसएलएमा रिजर्भेसन दिने कानुन हो त्यो, त्योभित्र व्यवस्था छ। त 332ले चाहिँ तपाईँको सेड्युल ट्राइब बनाउँदैन। सेड्युल ट्राइब चाहिँ हामीलाई भोलिको दिनमा सिक्किममा यो हो। अनि बङ्गालमा पनि तपाईँको 1978मै छ सेड्युल ट्राइब अर्डर। अनि सिक्किममा पनि तपाईँको सिक्किम र बङ्गालमा सँगसँगै भयो। यो 1978 सालमा यो कानुन हो। 1978 सालमा अब यहाँ कुरा गहिरो कुरा के छ भन्दा आज तपाईँहरूले कहिले नसुनेको कुरा हामी तपाईँहरूलाई दस्तावेजसँग यहाँनिर बताउँदैछौँ। 1978 सालमा सिक्किमले ट्राइबल मागेको थिएन। बङ्गालले ट्राइबलको कुरा उठाउँदाखेरि चाहिँ बङ्गालमा जुन जुन जातहरूलाई चाहिँ ट्राइबल बनायो त्यही ट्राइबललाई, त्यही जातहरूलाई सिक्किममा फेरि ट्राइबलमा सामेल गरेको हो। र 2002मा पनि, 2002 भन्दा अगाडि कुनै पनि पोलिटिकल पार्टीले आफ्नो घोषणापत्रमा चाहिँ यो यो जातिलाई चाहिँ ट्राइबल हुनुपर्छ भनेर माग गरेको कहाँ छ? आज हामी यस मञ्चबाट उहाँहरूलाई पनि प्रश्न गर्न चाहन्छौँ। लिम्बू र तामाङले ट्राइबल पाउनमा सबैभन्दा ठुलो भूमिका दार्जिलिङ डिस्ट्रिक्टको छ। त्यहाँनिर गोर्खाहरूको इस्युलाई, गोर्खाहरूको समस्यालाई समाधान गर्नुको लागि चाहिँ भारत सरकारले लिम्बू र तामाङलाई तपाईँको ट्राइबल बनाएको हो। र त्यसपछि गएर त्यसपछिको जति पनि त्यस पछाडिको घोषणापत्रहरूमा 2004मा इलेक्सन भयो, पछाडि 2009देखिको घोषणापत्रहरूमा मात्रै यो लिम्बू र तामाङको सिट रिजर्भेसन इस्युहरू सिक्किममा फैलिएको हो। यो कुरा तपाईँहरूले यस प्रेस कन्फरेन्सद्वारा सबैलाई बताइदिनुहोस् भनेर बिन्ती गर्दछु। अनि 1978मा तपाईँको ट्राइबल हुनेमा लेप्चा, भोटिया, शेर्पा, कागते, ट्रोमोपा, दोथोर्पा, छुम्बिपा, याल्मो अनि ड्रुक्पा जम्मा 10वटालाई भएको छ। अनि ड्रुक्पा को हो? ड्रुक्पा भनेको पनि तपाईँको नेपाली हो, कागते भनेको पनि नेपाली, याल्मो भनेको पनि नेपाली, अनि शेर्पा भनेको पनि नेपाली। यो नेपालीबाट चारवटालाई। अनि उता तपाईँको अप्रवासीहरू, अप्रवासी पनि चारवटालाई दिएको छ। अप्रवासी को भन्दाखेरि तपाईँको ट्रोमोपा, टिबेटन, दोथोर्पा अनि छुम्बिपा चाहिँ अप्रवासी हो। अनि यो चाहिँ मैले भनेको होइन, यो यसले भन्दैछ, यसले 1971को सेन्सेस हो, पपुलेसन सेन्सेस। यो 1971को पपुलेसन सेन्सेसमा सिक्किम भोटे, भोटे, टिबेटन भनेर, अनि अदर्समा चाहिँ को भन्दाखेरि चाहिँ शेर्पाहरू, अनि यहाँनिर तपाईँको गोर्खा र नेपाली भनेर पनि लेखेको छ। गोर्खा र नेपालीको चाहिँ त्यसरी डेफिनेसन छ यहाँनिर तपाईँको। र त्यो प्रकारले 1978 सालमा ट्राइबल भयो। आज हामीलाई ट्राइबल हुनु हुँदैन भन्दै चाहिँ किन भन्दैछ भन्ने कुरामा म यो जोड्दैछु है कुरा चाहिँ। 1978 सालमा ट्राइबल भएपछि 332 द्वारा चाहिँ ट्राइबल र सिड्युल कास्ट, सिड्युल कास्ट पनि सिक्किममा सिड्युल कास्ट अर्डर 1978 हो। यो दुईटालाई चाहिँ अब एसएलएमा सिट दिनु पऱ्यो नि त आरक्षण। र आरक्षण चाहिँ कहाँबाट दिन्छ भन्दाखेरि चाहिँ 332बाट। हाम्रो नेताहरूले कतिवटा कुरो लुकाएको छ, जनसङ्ख्या लुकाइदिएको छ। यहाँनिर तपाईँको 79मा आरपी एक्ट निक्ल्यो, जुन चाहिँ त्यसमा चाहिँ एक्सप्लेनेसनमा चाहिँ भोटियाको सबकास्टमा को को छ भन्दाखेरि चाहिँ त्यो रहेको 8वटालाई चाहिँ भोटियाको सबकास्टमा हाल्यो, उपजाति बनायो। र त्यो उपजाति बनाउँदाखेरि उहाँहरूलाई फाइदा भयो नि त। र उहाँहरूको जनसङ्ख्या चाहिँ कति भयो भन्दाखेरि चाहिँ तपाईँको 34.5% भएको छ उहाँहरूको जनसङ्ख्या। अनि तपाईँको 36ले चाहिँ तपाईँको 12वटा सिट पाउँछ, अनि 33%ले 11 पाउँछ भनेपछि 1.5% ज्यादा हुँदाखेरि उहाँहरूलाई 12वटा सिट रिजर्भ गरेको। त्यही कारणले सुप्रिम कोर्टले तपाईँको जुन चाहिँ आरसी पौडेलको केसमा सुनवाई गर्दाखेरि जुन चाहिँ जजमेन्ट दिनुभएको छ त्यसमा पनि भन्नुभएको छ यो भोटे लेप्चाले जुन चाहिँ सिट रिजर्भ पाएको छ त्यो चाहिँ संवैधानिक हो। संवैधानिक कसरी? हामीले अस्ति पनि भनेको थियौँ र अझै पनि भन्छौँ, हामीलाई पनि ट्राइबल भएपछि 371 एफको स्मल एफद्वारा चाहिँ सिट रिजर्भ गरिदिनुपर्छ। 371 एफको चाहिँ स्मल एफमा चाहिँ जात जातको नाममा चाहिँ सिट रिजर्भ गर्नु सक्ने शक्ति छ। यो कुरो तपाईँले बुझिदिनुहोस्, यो हाम्रो सिक्किमेले बुझ्नुपर्ने कुरा हो यो। र त्यसैले गर्दाखेरि यहाँ मैले एउटा पिडिएफ पनि निकालिरहेको छु, तपाईँलाई चाहियो भने सेयर गरिदिन्छु। त्यो जुन चाहिँ फिगु छिरिङ भर्सेस स्टेट गभर्मेन्टको जुन चाहिँ केसमा त्यहाँनिर मजाले मेन्सन गरिदिनु भएको छ यो कुरालाई। र अब यो रहेको जात गोष्ठी पनि ट्राइबल हुँदाखेरि त एसएलएको सिटमै कुरा त आयो, अनि यो जब रिजर्भेसनमा पनि कुरा आयो। जेनरलको त रिजर्भेसन हुँदैन नि त, जेनरल त सबै एउटै कुरोमा लड्नु पर्यो। र यो जम्मै कुरोदेखि चाहिँ वञ्चित गराउनुको लागि चाहिँ तपाईँको यो सङ्कीर्ण विचार भएको हाम्रो कतिजना साथीहरू छ, कतिजना सिक्किमेहरू छ, उहाँहरूले चाहिँ हामी ट्राइबल हुनु हुँदैन, सरकारले यो गलत गर्यो भन्दैछ। सरकारले यो जुन चाहिँ निर्णय तल पठाउनु भयो यो गलत होइन, हामी अझै पनि भन्दैछौँ र उहाँलाई काँधमा काँध हालेर हामीले साथ दिनुपर्छ। किन भन्दा 2018 को विधानसभाभित्र मिस्टर सोनाम लामा अनि कुङ्गा निमाज्यूले प्राइभेट मेम्बर बिल लगेको थियो, नेपालीले सिट पाउनुपर्छ भनेर। अनि उहाँहरूको घोषणापत्रमा पनि नेपालीलाई सिट दिने भन्ने कुरा उहाँहरूले जनाउनु भएको छ। तर पछाडि सरकारमा आएपछि यसरी संविधान पल्टाउँदा त नेपाली भन्ने र यो गोर्खा भन्नेले तपाईँको भारतमा काहीँ पनि एसएलएमा सिट रिजर्भेसन नपाउन सक्ने प्रोभिजन हुँदाखेरि यो सरकारले सल्लाह गरेर, उहाँहरूको क्याबिनेटमा सबैसँग सल्लाह गरेर अब यो 1979 सालमादेखि ठगिएको यो जातहरूलाई पनि न्याय दिनुपर्छ भनेर चाहिँ यो ट्राइबल बनाऊ, पहिला उहाँहरूलाई ट्राइबल बनाएपछि उहाँहरूलाई सिट दिनुपर्छ भनेर र यो इमिग्रेन्ट के के भन्ने कुराहरूलाई पनि सबै डिलिट गर्नुको लागि चाहिँ यो प्रस्ताव उहाँहरूले पारित गरेको हो। र यो प्रस्तावलाई प्रत्येक सिक्किमीले साथ दिनुपर्छ, चाहे त्यो अहिलेको चल्दै गरेको व्यवस्थामा ट्राइबल भएको जति पनि जातहरू छ, नभए भोलिको दिनमा सिक्किमेको दाँतमा ढुङ्गा लाग्न सक्छ। जसरी दार्जिलिङ डिस्ट्रिक्टको कुरा म यहाँ सिक्किमसँग जोड्नु किन चाहँदैछु भन्दा, जति बेला ब्रिटिसले भारत छोडेर जान्थ्यो त्यति बेला चाहिँ तपाईँको ब्रिटिसले चाहिँ त्यहाँको नेताहरूलाई अफर दिएको थियो, तपाईँहरू के छुट्टै बस्ने कि सिक्किमसँग जाने कि के गर्ने भन्दाखेरि, तर त्यति बेलाको नेताहरूले चाहिँ उहाँहरूले गल्ती डिसिसन उहाँहरूको सही नभएको कारणले गर्दा आज उहाँहरूको अहिले जुन चाहिँ दार्जिलिङ डिस्ट्रिक्टमा जुन चाहिँ परिस्थिति छ, आइडेन्टिटी क्राइसिस छ, त्यो नेताहरूको then हो त्यो कारण। र सिक्किममा पनि भोलिको दिनमा आजको यस्तो खालके बित्था बित्थाको कुराहरू उठाएर हाम्रो पनि आइडेन्टिटी क्राइसिस नगराओस् भनेर हामी आजको यो पत्रकार सम्मेलनद्वारा उहाँहरूलाई बिन्ती गर्दछौँ। र आउने दिनहरूमा सबैले यो ट्राइबल इस्युलाई चाहिँ अगाडि बढाउनको लागि काँधमा काँध हाल्ने अपिल पनि गर्दछौँ। धन्यवाद।